Hello guys, welcome to my gameplay video, The Forgotten Sand, Prince of Persia, The Forgotten Sand को पार्ट 2 मा। पहिलेको भागमा हामीले हेऱ्यौँ, प्रिन्स चाहिँ आफ्नो दाइ मलिकको राज्यमा गएको हुन्छ, जहाँ युद्ध सुरु भइसकेको हुन्छ, जताततै विनाश सुरु भइसकेको हुन्छ र मलिक चाहिँ भागिरहेको बेलामा भेट हुन्छ दाजुभाइको र त्यसरी नै पार्ट 1 सकेको थियो र अब हेर्छौँ पार्ट 2 मा।
Treasure vaults. They'll find them.
पार्ट 2 को भिडियोमा हेरौँ के हुन्छ। यो गेम चाहिँ एकदम पार्करर सम्बन्धीको हैन, त्यस्तो छ, एकदम Interesting हुन्छ खेल्नलाई नि, मजा आउँछ।
Vault. To release all Solomon's army. He'd be mad to rely on another army to stop this invasion.
नयाँ नयाँ स्किल्सहरू जति गेम अगाडि बढ्दै गयो नयाँ नयाँ स्किल्सहरू अनलक हुँदै जान्छ।
Have to warn
त्यहाँनिर जान पर्ने हुन्छ हामी, त्यहाँनिर यिनीहरू गुन्डाहरू भन्दा नि सेनाहरू छन्, क्रिचर्सहरू। मजा त मजा आउँछ यो गेम खेल्नलाई। यो ढाल बोकेर बोक्ने वालालाई चाहिँ मार्न गाह्रो छ कि, एकचोटि लात्ता हान्नुपर्छ, त्यसको ढाल रिमुभ हुन्छ अनि त्यो चाहिँ हुन्छ, मार्न सकिन्छ। हामी जान पर्ने चाहिँ उतापट्टि हो, त्यही कारणले गर्दाखेरि यो खम्बा जस्तो देखाएको छ नि, त्यसमा चढ्दै चढ्दै जानुपर्ने हुन्छ। अब यसमा यो अरू एकदम मजाको छ, सर तल झरियो झऱ्यो। त्यहाँनिर इनिमीहरू छ, इनिमीहरू देख्दैछु। अब यिनीहरूको बाजा बजाउनु पर्यो नि त होइन। हान भाइ हान। यो चाहिँ अलि मिसनहरू लेभलहरू बढ्दै गएपछि यसको एबिलिटिजहरू बढ्दै जान्छ, प्लस पावरहरू पनि बढ्दै जान्छ होइन, पावर पनि हुन्छ। ओहो मारिदियो यार, चारतिरबाट घेरेर ल मारिदियो मलाई त, केही छैन। फेरि let's try. आओ रे भाइ आओ। यो पावर युज गरेर हान्नु पर्यो। ला तलै बाफ्रे कति धेरै आएको हो, बाफ्रे कति चाहिँ धेरै आएको हो। यता भागेर खेल्नु पर्यो एकचोटि। यसको दाइ मलिकले चाहिँ अहिले एकछिनमा झन् अर्को क्रिएचरहरू बोलाउँछ कि, त्यो ऊ हुन्छ कि, त्यो के भन्छ त्यसलाई, गोल्डन के भन्छ त्यसलाई एक्ज्याक्टली मैले बिर्सेँ, मेडल जस्तै हुन्छ कि, त्यो मेडललाई त्यसले सेपरेट गरिदिन्छ। त्यो पछि झन् भूत जस्तो क्रिएचरहरू आउँछ कि, त्यो बेला चाहिँ मजा छ, तिनीहरू भूतहरू आउँछ, त्यो पछि चाहिँ फाइट खेल्न नि मजा आउँछ।
Must be another way in.
ऊ हामीलाई त्यहाँ माथि ऊ त्यसमा जानुपर्ने भयो, रातोमा, रातो त्यो कार्पेट जस्तो छ नि, पर्दामा जानुपर्ने भयो। जस भित्ताहरू चाहिँ स्पाइडरम्यान जस्तै चल्छ, त्यो चाहिँ लास्टै मजा छ कि यसमा, स्पाइडरम्यान जस्तो पुरा होइन खतरा पाराले चल्छ र एक्साइटिङ पनि बनाउँछ कि गेमले। नयाँ नयाँ कुराहरू होइन, पजलहरू सल्भ गर्नुपर्ने हुन्छ, त्यही भएर खेल्न चाहिँ एकदम मजा छ। हजुरहरूलाई नि पुरानो गेमहरू मनपर्छ भने डाउनलोड गर्नुहोस् होला, कमेन्टमा लेख्नु होला डाउनलोड गर्नुहुन्छ भने म कसरी डाउनलोड गर्ने भनेर नि भिडियो बनाइदिन्छु, इनकेस हजुरहरू इन्ट्रेस्ट हुनुहुन्छ भने। र मेरो च्यानलमा लाइक, सब्सक्राइब र सेयर लाजिम गरिदिनु होला हैन। ल खस्यो, भित्तामा दौडिनु पर्ने, मैले गल्ती गरेँ हो क्या, नहेरिकन फुत्ते हम फालिदिएँ। ठिक छ, फेरि let's try again. कटसिनहरू के हेर्नु, कति हेर्नु कटसिन, अब चाहिँ गल्ती गर्नु हुँदैन, भित्ता देखिहालेँ। हेर्नु न कति मजाले जम्प हान्छ कि, च्याप्प समात्छ। पार्करहरूलाई चाहिँ जे होस् एकदमै मजा आउने गेम छ, जसले चाहिँ पार्कर लभिङ हुन्छ नि, उफ्रिने, जम्प हान्ने, भित्तामा कुद्ने होइन, त्यस्तोको लागि चाहिँ एकदम सही छ। एकचोटि ट्राई गर्नु होला, जो जसले खेल्नु भएको छैन ट्राई गर्नु होला। सजिलैसँग एभाइलेबल छ, डाउनलोड गर्न मिल्छ मजाले। ल फेरि पनि मिस्टेक भयो, स्पेस ठिक छ क्या, जम्प भइहाल्यो। Okay let's try again. अबको पालि चाहिँ हामी अवश्य पार हुनेछौँ त्यो भित्ता। Let's go, let's go. यो चाहिँ पार्ट 2 हो, पार्ट 1 मैले हालिसकेको थिएँ, त्यसमा चाहिँ मैले भोइस ओभर गरेन कि। ठिकै छ, अब आउने पार्टबाट चाहिँ म भोइस ओभर पनि दिनेछु। आश गर्नेछु हजुरहरूलाई मनपर्छ, मेरो भिडियोहरू मनपर्छ, सबैले मन पराइदिनु होला। जो चाहिँ गेमिङको लागि इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले अवश्य मन पराउनुहुन्छ। बल्ल पार भयो, ठिक छ। अब भित्तामा कुद्न पर्ने हुन्छ। छुट्टै भाइब दिन्छ क्या, कस्तो मजा आउँछ भित्तामा कुदेर उ गर्नलाई। अब यहाँनिर जम्प हानेर त्यसमा आफ्नो तरबार गाडेर होइन, मजाले झर्छ कि मजाले। The treasure भाल्स, ल नयाँ च्याप्टर सुरु भयो हाम्रो, the treasure भाल्स।
By the time I reached the vaults, I understood why Malik had come here. He had placed his last hope in the army.
हेरौँ यसमा के के छ, के के हुन्छ होइन,
His only other option was retreat or defeat.
सबै एक्सप्लोर हुनेछ यसमा। Let's go, let's jump. अलि यता आएर जम्प जम्प, कडा जम्प हान्छ क्या, जम्प चाहिँ कडा हान्छ क्या सोल्टीले, हाम्रो प्रिन्सले कडा जम्प हान्छ। खासमा यो चाहिँ अहिले उसको दाइ मलिकसँग भेट्न खोजिरहेको हो, त्यही भएर बाटो खोज्दैछ होइन। सायद अब यसले त्यहाँनिर उता गएपछि भेट्छ होला हो, त्यो जुन चाहिँ त्यो यिनीहरूको राज्यमा जसले युद्ध गरेको छ नि, त्यसको सेनाहरूले ट्रेजर लुटिरहेको भेट्छ, अनि यसले त्यहाँनिर फाइट गर्नुपर्छ है, मलाई त्यस्तै लागिरहेछ। Let's check है त के हुन्छ के हुन्छ। यस स्टोरी एकदम राम्रो छ कि यो गेमको, प्लस गेम प्ले पनि के एकदमै इन्ट्रेस्टिङ गेम प्ले छ। जम्पिङ यताउति, भित्तामा क्लाइम्बिङ, ल हेर्नुहोस् न कस्तो मजाले चढ्छ। ओहो, यिनीहरू पुरा ट्रेजर लुटिरहेको हुन्छ क्या, हेरिरहेको हुन्छ, सुन चाँदी हिरा मोती। आखिरमा अब यिनीहरूलाई हामीले जस खत्मा गर्नुपर्ने हुन्छ, मार्नुपर्ने हुन्छ। कटसिन होस् अनि
The invaders had reached the vaults before me.
त्यसपछि यिनीहरूलाई पनि सबक सिकाउनेछौँ।
They met with no resistance and were calmly stealing what treasure they could. I knew then the palace was lost.
आयो हाम्रो हिरो आयो। ओके, अब let's go for fight. सबभन्दा मलाई गाह्रो मार्न लाग्ने चाहिँ यो जुन चाहिँ त्यो प्रोटेक्सन त्यो ढाल बोकेर बसेको हुन्छ नि, तिनीहरूलाई चाहिँ एकचोटि लात्ता हानेन भने जति हाने पनि तिनीहरूले छेके छेके गर्छ के। त्यही भएर बिचमा एकचोटि लात्ता चाहिँ दिनै पर्ने हुन्छ तिनीहरूलाई। जे होस् राम्रोसँग लात्ता मारेर मात्रै हान्न पर्ने हुन्छ। ल जाउँ, तिनीहरूको खेल खत्मा भयो, सकियो होइन। अब यहाँबाट सायद माथि उ त्यहाँ माथि जान पर्ने रहेछ। र इन्ट्रेस्टिङ यही कुराले बनाउँछ कि बाटो आफैले खोज्नु पर्ने हुन्छ। ल हेरौँ है त, ऊ यो यतापट्टिको खम्बाबाट ट्राई गरौँ। के हो, जम्प हान्छ त आफै, सायद त्यो खम्बा होइन होला, अर्को खम्बा ट्राई गरौँ। ल जम्प, ल फेरि यता यता यता, यो कन्ट्रोलमा अलिकति हुन्छ, उतापट्टि गर्नु खोजेको यतापट्टि फेरि यतापट्टि जम्प हानिदिरहेको के।
अचम्म लागेर। अब चाहिँ है त यतापट्टि खम्बामा है त, let's try. Catch गर्यो भनेपछि यतैबाटै हो। जम्प, गुड, मजाले गर्छ क्या, मजाले। Very good, very good. Skill चाहिँ जे होस् एकदम खतरा छ कि हाम्रो प्रिन्ससँग। अब यहाँबाट उता रहेछ, यसमा फेरि ओर्की फोर्की हान्नुपर्छ कि। अब यतापट्टि फर्किन पर्ने हुन्छ। अनि ऊ माथिकोमा चढ्छ, अब माथिको डन्डीमा फेरि उता फर्क्यो, अर्को डन्डीमा चढ्छ, अर्को पाइपमा, अब फेरि यता फर्किनु पर्ने हुन्छ होइन। यस्तो खतरा छ क्या त्यो, मतलब पुरै त्यो सल्भ गर्नु पर्ने हुन्छ क्या। सुरु सुरुमा यसो हेर्दाखेरि त के हो के हो जस्तो हुन्छ, कहाँ जाने के जाने, तर मजा छ है खेल्न चाहिँ, मजा छ। एकचोटि ट्राई गर्नु होला जो जसले खेल्नु भएको छैन। लो इन्ड पिसीमा नि मजाले चल्छ। मैले पनि यो लो इन्ड पिसीबाटै गरेको हो, त्यस्तो हाई ग्राफिक्सको होइन, पुरानो पुरानो गेम हो, पुरानै पिसीहरूमा नि मजाले चल्छ कि, त्यही भएर अवश्य ट्राई गर्नु होला सबैजना जो जो इन्ट्रेस्टेड हुनुहुन्छ, डाउनलोड गर्नु होला, मजाले डाउनलोड गर्न मिल्छ। यो कहाँ आइपुग्यो हामी? ओहो, ट्रेजरै ट्रेजर बाटोमा आइपुगेछौँ होइन। ल सही हो। यसको दाइ मलिक आइपुग्यो होइन। अब हेरौँ है त मलिकसँग के हुन्छ।
Malik! At last. You said
बल्ल मलिकसँग भेट भयो।
maybe you are as skilled a warrior as our father says. It's good to see Come, we shall see what our enemies make of Solomon's army.
ओ अब यसको दाइले यहीँनिर हो के त्यो जुन चाहिँ त्यो ऊ Sand क्रेचरहरू हुन्छ नि, त्यस्तो जिउँदो गर्छ कि यसको दाइले गर्दाखेरि हुन्छ कि, अलि लालची हुन्छ यसको दाइ।
This is madness. How can we yourself and what's left of My people are all You've seen for yourself.
हुन त अब युद्धमा परेको हुन्छ देश पुरै होइन, दुश्मनहरूले पुरै
There's no other way. We can control this army. We can win this battle easily.
Already युद्ध सुरु गरिसकेको हुन्छ र यिनीहरूको
Would you have me retreat and leave this?
सैनिकहरू नि खासै धेरै छैन, सबै मरिसकेको हुन्छ।
At least this way we have a chance.
अब झन् फेरि नयाँ क्रेचरहरू के स्यान्ड क्रेचरहरू, जुनले चाहिँ छुन साथै मान्छेलाई स्यान्डमा परिवर्तन गरिदिन्छ कि, स्यान्डको त्यो ऊ जस्तो के मूर्ति जस्तो बनाइदिन्छ।
You know nothing about the choices a leader. If it is in my
अब यहीँनिरबाट हो झन्।
I will do it.
अब यससँग
I'm not trying to question your leadership.
यो मेडल हो कि मेडल हो के हो त्यो, त्यस्तै हुन्छ।
Many warriors as the grains of desert sand.
त्यहाँ हालिदिएपछि झन् Open गरिदियो क्या, यसले पोर्टल ओपन गरिदियो, स्यान्ड क्रेचरहरू आउने पोर्टल ओपन गरिदियो। अब आधी टुक्रामा अब यो दुईटा जुन भाग छ नि, यो बोकेको कारणले गर्दाखेरि त्यो स्यान्ड क्रेचरहरूले चाहिँ होइन छुँदाखेरि पनि उनीहरू चाहिँ जसले बोक्यो नि त्यो चाहिँ जम्दैन क्या, मतलब स्यान्डमा परिवर्तन हुँदैन।
Touch it.
त्यही कारणले गर्दाखेरि एउटा प्रिन्ससँग हुन्छ, एउटा उसको दाइसँग हुन्छ कि, यिनीहरू दुईजना चाहिँ जम्दैन, अरू जसले छोए पनि एज अ स्यान्डमा परिवर्तन हुन्छ कि। अब आउँदैछ है, अब आउँदैछ। अब नि, अब हेर्नु है त यहाँ, यसमा हेर्नु है त। अब त्यसले त्यो स्यान्ड छोयो होइन, अब त्यो स्यान्ड क्रेचरले त्यसलाई छोयो होइन, अब यो पुरै परिवर्तन हुन्छ कि, यो पुरै जम्छ, ऊ पुत्ला जस्तो हुन्छ, मूर्ति बन्छ क्या, मूर्ति, स्यान्डको मूर्ति।
It is only
यो चाहिँ मलिकले गर्दाखेरि है, मलिकले त्यहाँनिर यो पोर्टल ओपन, ढोका ओपन गर्दै जस्तो भयो कि। मलिक भनेको चाहिँ प्रिन्सको दाइ, हाम्रो हिरोको दाइ होइन।
falling.
ल खसे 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 बाक। 2010 गेम हो, तर कति राम्रो छ कि। 2010मा नि यति राम्रो राम्रो गेम बनेको थियो कि, कहानी त्यत्तिकै होइन। अब अहिले त झन् कस्तो खतरा खतरा गेमहरू आइसक्यो हाई इन्ड पिसीवाला होइन। तर लो इन्डको लागि नि मजा लिनु छ भने यो गेम हजुरहरूले अवश्य खेल्नु होला। र साथै मेरो भिडियोमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नलाई नभुल्नु होला।
है त डेमनको रेज भयो है, रेज अफ डेमन। ओके, पुरै खसिरहेछ कि हिँड्दा हिँड्दा बाटोहरू पुरै भाँसिरहेछ कि, त्यही कारणले गर्दाखेरि बेला बेलामा जिउ नै सिरिङ्ग हुन्छ क्या, नखस्ने हो कि भनेर। त्यस्तो मजाको भाइब्स दिन्छ क्या खेल्दाखेरि। यहाँनिर फेरि यो के हो, ढोका पानी जस्तो बुलबुला जस्तो।
What is that?
एकछिन जाउँ है त ल,
This place is very familiar. That is how I found my
हेरौँ है त अब यो जिनले के भन्छ है। यो चाहिँ जहाँसम्म लाग्छ मलाई जिन जस्तो लाग्यो होइन।
Where is And who are you?
र मैले बुझेअनुसार पावर दिन्छ होला है, अब सायद
And what do you know of King Solomon?
We Queen of the Marid, guardian of the waters, and ally to King Solomon himself.
एउटा पावर दिन्छ प्लस केही न केही त भन्छ है, सुनौँ है त।
We helped to seal that army away.
That would have been more than 1,000 years ago. You couldn't possibly...
I am of the Jinn. We are not so short-lived as humans, or so quick to forget things of vital importance. Do you know what your brother has unleashed? That army did not belong to King Solomon. It was sent to destroy him. The army was formed from the desert sand itself. It is a disease. The more sand it touches, the more soldiers it will create. If you do not trap it quickly, it will cover the world.
How can I stop it?
Do you still have the half of the seal you picked up?
Of course.
Good. That is a powerful magic. Alone it will help you fight the army. If you reunite the two halves, you will recreate its prison. You must find the other half of the seal and match it to this one.
Malik still has it.
Then you must find him, and quickly. We will give you the help of the Jinn.
What did you do?
If you wish to stop the army, you will need more time. I have given it to you.
Time?
And a final warning. The army is led by Ratash, one of the Ifrit. He will likely seek out the Medallion. If you see him, do not fight him. You cannot hope to win against him.
I'll keep that in mind.
Go. There is no hope for this kingdom if you do not reunite the seal.
Why do I get the feeling this won't be as easy as it sounds?
Okay, as per the त्यो केटी जिन होइन, त्यो जुन चाहिँ आएको छ नि तिनीहरू डेजर्ट स्यान्डको आर्मीहरू हो, त्यही पोर्टल खोल्नले आएको हो। र उसले चाहिँ सल्लाह दिन्छ कि भाइलाई भेटेर त्यो चाहिँ बन्द गर होइन भन्ने सल्लाह दिन्छ। र प्लस हाम्रो प्रिन्सलाई नयाँ शक्ति दिएको छ, जुन चाहिँ टाइम ट्राभल सम्बन्धी शक्ति दिएको छ।
What was that place?
जस्तै यसरी खस्यो नि ऊ ब्याक हुन सक्छ कि केही सेकेन्ड टाइम चाहिँ ब्याक गर्न सक्छ, यो शक्ति दिएको छ
This must be what she meant by giving me more time.
होइन। यो शक्ति चाहिँ धेरै हेल्पफुल हुन्छ क्या, कतै खस्यो भने, कतै ऊ भयो भने होइन, मऱ्यो भने एकचोटि कतै खसेर मर्ने हो भने फेरि पनि रिवाइन्ड गर्न मिल्यो। र एकदम जस यो शक्तिले धेरै हेल्प हुनेछ। जस्तै खस्यो अहिले होइन, अब ब्याक हुन सकियो कि होइन, टाइम ट्राभल गर्न सकियो। यो चाहिँ जिनले दिएको शक्ति हो। ल अब अगाडि बढौँ, let's move. हामीले फेरि मलिकबाट गएर मलिकलाई सम्झाउन पर्ने हुन्छ हैन। ओहो, भिडियो चाहिँ धेरै लामो लामो हुँदैन, पार्ट पार्ट गरेर हाल्नेछु म। यो पार्ट 2 भयो, पार्ट 3 फेरि आउनेछ हैन। आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ। जिउ नै सिरिङ्ग बनाउँछ यार, गइसक्यो मान्छे तल फेरि पुरै भाँसिन्छ कि। ल फेरि त्यस्तै।
These are the stables. I can get to the fortress through here.
ल है ल, फाइनली the क्रेचर्सहरू, स्यान्ड क्रेचर, स्यान्ड्स आर्मीहरूसँग अब फर्स्ट युद्ध हुँदैछ हैन।
Can't even get back anymore.
हेरौँ है त यिनीहरू कतिको तगडा छ हैन। जति तगडा भयो नि हामी त प्रिन्स हो हैन, गेमको हिरो हो। क्रेचरहरू के यो क्रेचरहरूले छोयो भने स्यान्ड नै बन्छ क्या, तर हामीसँग उ छ नि त, त्यो लकेट छ नि त, लकेट हैन, आधी मसँग छ आधी दाई मलिकसँग छ नि त। त्यही कारणले गर्दाखेरि स्यान्ड क्रेचर चाहिँ भइँदैन। तर जति अगाडि बढ्दै गयो त्यति खतरा खतरा एनिमीहरू आउँछ कि। अहिलेलाई चाहिँ यो मुर्कुटा जस्तो हड्डीहरू मात्रै आइरहेछ, पछि पछि भएपछि झन् ठुल्ठुलो ठुल्ठुलो हेर्दाखेरि पनि डर लाग्ने क्रिएचर्सहरू आउँछ हैन। तर यिनीहरू सजिलोसँग मर्ने रहेछ, त्यस्तो हार्ड छैन मार्नलाई। ल है त अब सकियो यिनीहरू, हाम्रो गन्तव्यतिर अगाडि बढौँ। यो त्यो भित्ता हुँदै जान पर्ने भयो हैन, देखिएछ खम्बा खम्बा चढ्दै। खस्यो। अब यो जस टाइम ट्राभलको शक्तिले चाहिँ एउटा चाहिँ फाइदा छ है, खस्यो भने फेरि सुरुदेखि खेल्न परेन, एकचोटि दुईचोटिलाई चान्स मिल्छ हैन, तिनचोटि चारचोटिसम्म चान्स मिल्छ। यसको अब पार्ट 3 पनि हैन छिटै अपलोड गर्नेछु। आशा छ हजुरहरूले यो पार्ट मन पराइदिनुहुन्छ, Prince of Persia the Forgotten Sandको हैन, मन पराइदिनु हुन्छ भन्ने आशा गर्दछु। र सबैले लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। र अब सायद हामी गेमको अन्तिम अन्तिमतिर नै आउँदैछौँ हैन। यो पहिला यो पार गरौँ अनि धेरै लामो भिडियो नबनाउँ होला। पार्ट 3 पनि आउनेछ, पार्ट 3 को लागि अवश्य हजुरहरूले वेट गरिदिनु हुनेछ भन्ने आशा गर्छु हैन।
I don't like the sound of that.
पहिला यो चाहिँ यहाँबाट उड्केर जाउँ है त, मतलब रोल हानेर के जाउँ। ल अब नयाँ पार्ट होइन, हामी next time यहाँबाट सुरु गर्नेछौँ।
Just once, I'd like to find.
र यति भन्दै अहिलेको भिडियोमा हजुरहरूसँग बिदा माग्छु। हस् हस् त, bye bye, have a good day.